भुन्टी र भुवनले भूपेन्द्रलाई एक्कासी व्हिलचेयरमा घरमा ल्याइरहेको देखिसकेपछि भूपेन्द्रको भाउजू श्रेया भने बाहिर निस्कन लागिरहेकी थिइन्। त्यही क्रममा श्रेया भने छक्क परेर हेरिरहेकी हुन्छन्, केही बोल्न सकिरहेको हुँदैन। त्यही रिसले चुर भएर घरभित्र छिर्छिन् र कोठामा गएर बस्छिन् र भुवनले त्यहाँबाट गएर फकाउन थाल्छन्, होइन किन तिमी ठुस्स परेर रिसाएर घरभित्र कोठाभित्र छिरेकी भन्दै भुवन पनि त्यहीँ पुग्छन्। होइन भाइलाई यस्तो भएको अवस्थामा किन तिमी रिसाइरहेको, अब भाइलाई निको बनाएर हामीले जे जति सोचेका कुराहरू हाम्रो काम कुरोहरू पुरा हुन्छ नै र म जसरी भए पनि भाइलाई फकाउँछु भनेर भनिरहेका हुन्छन्। त्यसपछि श्रेयाले पनि पक्का हुन्छ नि भनेर आफ्नो श्रीमान भुवनलाई भनिरहेका हुन्छन् र हुन्छन्। आखिर भुवनले पनि हुन्छ तिमी चिन्ता लिँदै नल्याऊ, म भाइलाई जसरी पनि फकाउने र सारा प्रपर्टीहरू हाम्रो नाममा कसरी बनाउनु पर्ने त्यो सबै मलाई थाहा छ, तिमी चिन्ता नल्याऊ भनेर भनिसकेपछि श्रेयाले पनि ठिकै छ, अब निको भएपछि तुरन्त घर फर्काइदिनुपर्छ भनेर सल्लाह भइसकेको हुन्छ। र आखिर भुन्टीले पनि आफ्नो श्रीमानलाई स्याहार सुसार गरिरहेकी हुन्छन्। दिसा पिसाब स्याहार र सरसफाइ आफ्नै श्रीमानलाई गर्नुपर्ने कर्तव्यहरू भुन्टीले निभाइरहेकी हुन्छन्। उता भुन्टीको दाजु टोक्ले र पूर्णिमा भने आफ्नो बहिनी हस्पिटलमा बसेकी छिन् र बहिनीलाई लिनको लागि गइरहेका हुन्छन् भने हस्पिटलमा पुग्दा भुन्टी र भूपेन्द्र समेत हस्पिटलमा नभइसकेपछि त्यहाँबाट फर्किन्छन्। यस्तो पापी अपराधीलाई यसले किन यति राम्रो माया गरेर स्याहार सुसार गरिरहेकी छिन् त, मैले भनेको कुरा पटक्कै मान्नै मान्दिनँ भनेर मन मनै सोचिरहेका हुन्छन्। त्यसले कतिसम्म भनेका थिए र तैँले तेरो माइतीहरूलाई यति पैसा मलाई सोध्ने नसोधिकन दिइस् भन्दै हरेक कुराहरू आरोप प्रत्यारोपहरू लगाइरहेका थिए। त्यो सबै मन मनै सोचेर हिँडिरहेका हुन्छन्। टोकले आफ्नो बहिनीले दुःख पाएको देख्न नसहने टोकले आज पूर्णिमाले होइन आफ्नो श्रीमानलाई उसले माया गर्नु र स्याहार सुसार गर्नु त उहाँको कर्तव्य हो नि, मैले पनि त तपाईँलाई माया गर्नु मेरो कर्तव्य हो र मेरो भूमिका मैले निर्वाह गर्नुपर्छ र भुन्टीले पनि निर्वाह गर्नुपर्छ भनेर सम्झाएपछि टोकले बल्ल चुप्प लाग्छन्। र आखिर यता भूमिकाको बिहे गर्नको लागि भने ढिलो भइसक्यो भन्दै भूमिका भागेर जाने खोजिरहेकी थिइन्। तर आफ्नो आमाले थाहा पाइसकिसकेपछि यसरी भागेर चाहिँ बिहे नगर र यहाँ बुवा दाजुहरूले थाहा पायो भने फेरि राम्रो हुँदैन, गाउँ समाजले पनि राम्रो मान्दैन भनेर भनिरहेकी हुन्छन्। आखिर उता भूमिकाको बोयफ्रेन्डले पनि भनिरहेका हुन्छन्, तिमी भागेर आऊ, हामी भागेर भए पनि बिहे गर्नुपर्छ र उता मलाई अर्कै केटीसँग बिहे गराइदिन खोजिरहेका छन्, आखिर म अर्को केटीसँग बिहे गर्न चाहन्न, तिमीसँगै बिहे गर्न चाहन्छु भन्दै भनिरहेका हुन्छन्। र भूमिका भाग्न खोज्दा खोज्दै आफ्नो आमाले थाहा पाइसकिसकेपछि रोकिदिएकी हुन्छन्।
समयलाई बिताउँ भन्ने एउटा सोच राखेकोले गर्दा आज होइन साथीहरूले पनि मलाई धेरै माया गर्नुभएको छ होइन, फलो गर्नुभएको छ, मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छ, हेरिराख्नु भएको छ र धेरै साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसरी नै माया साथ सपोर्ट हजुरहरूको पाइराखौँ भन्ने मेरो आशा छ र म अगाडि बढ्दैछु। अब यहाँ मेरो साथीहरू अगाडि बढिसक्नु भएको छ होइन, उहाँहरूलाई म पक्कै पनि भिडियोमा निकाल्ने नै कोसिस गरिरहेको छु। उहाँहरूलाई टक्क म अगाडि बढेर साथीहरूलाई टक्क टक्क आइरहनुहुन्छ होइन साथीहरू। यो नेकपा माओवादी मुर्दाबाद भन्ने बेला होइन, के गर्नु, कालो बिरालो भनेको माओवादी मुर्दाबाद भन्ने, माओवादीको नाम निशाना हराइहाल्यो।
पाँच तारे सिधै अब।
अब त्यत्रो 11 वर्ष जनयुद्ध लडेर ल्याएको माओवादी पार्टी नै समाप्त।
पाँच तारे।
अनि यो खुसियाली भयो त।
पाँच तारे, पाँच तारे हामी अब।
माओवादीको सपोर्ट हो क्या दाइ?
पाँच तारे।
होइन, म माओवादीको सपोर्टर हो, तर आफ्नो उयो पार्टी नै।
अब हामी पाँच तारे भइसक्यो समय।